प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले वर्षेनी विभिन्न अभियान सञ्चालन गर्दै आएको छ। तर पनि संलग्न हुनेहरूको संख्या बढ्दै जाँदा अभियान नै कमजोर भएको विश्लेषणलाई बल पुगेको छ। 5 वर्षमा लागु औषधको कारोबारमा पक्राउ पर्नेहरूको संख्या, वर्ष पक्राउ पर्ने संख्या सन् 2014 2918, सन् 2015 2656, सन् 2016 3696, सन् 2017 3941, सन् 2018 4898, सन् 2019 2382 मेसम्मको जम्मा 20,495। पूर्व प्रहरी अधिकारीहरू लागु औषध नियन्त्रणका लागि सरकारले पर्याप्त बजेटसम्म नदिएको बताउँछन्। अभियान सञ्चालन कर्मकाण्डी मात्र हुने कतिपयको तर्क छ। बजेट अभावकै कारण छुट्टै कार्ययोजना बनाएर काम गर्न सक्ने अवस्था छैन।
जुन यो एरिया छ नि गभर्मेन्टको प्रायोरिटीमा परेको एरिया पनि होइन। हामी बजेट छुट्याएको पनि हेरौँ न, प्रायोरिटीमा छैन यो। अब लागुऔषध जुन उत्पादन नियन्त्रणको लागि मलाई लाग्छ तपाईँको 1.5-2 लाख रुपियाँभन्दा बढी पैसा छुट्याएको होला जस्तो लाग्दैन मलाई। बढीभन्दा बढी कति 5 लाख रुपियाँ होला। त्यो भनेको त तपाईँको एउटा गाउँको लागुऔषध नियन्त्रण के भन्छ उत्पादन पनि नियन्त्रण गर्नको लागि छैन। मलाई लाग्छ गभर्मेन्टले जबसम्म यसलाई आफ्नो प्रायोरिटीमा राख्दैन यो समस्या तपाईँको यस्तो भइरहेको छ। यो
गाँजा उत्पादनमा निम्न आय भएका किसानहरूकै संलग्नता बढ्दा कारोबार मौलाएको प्रहरीको निष्कर्ष छ। गाँजा उत्पादन गर्ने सामान्य किसानहरूलाई मानवीय समवेदनाका आधारमा कारबाही गर्न अप्ठ्यारो पर्ने गरेको प्रहरीको भनाइ छ।
नेपाल प्रहरीले, नेपाल सरकारले पनि लागु औषध नियन्त्रण गर्ने सिलसिलामा चाहिँ विभिन्न प्रयासहरू अगाडि बढाइरहेका छन्। तपाईँले देखिरहनु भएको छ, खास गरी गाँजा, नेपालमा गाँजा अफिमको खेती हुन्छ हैन। त्यसकारण चाहिँ ती खेतीहरूलाई रोक्नका लागि चाहिँ नि कडाइका साथ त्यस्ता ठाउँहरूमा जाने, त्यसलाई चाहिँ नि त्यो चाहिँ नि गाँजाहरू छन् भने फडानी गर्ने र त्यो सम्बन्धित मान्छेहरूलाई समेत कारवाहीमा गर्ने भन्ने किसिमको अभियान नै चलाइरहेका छौँ। त्यसै सन्दर्भमा हामी केही समय अगाडि यही काठमाडौँ जस्तो ठाउँमा पनि गएर गोकर्णेश्वरको माथिल्लो चाहिँ नि भेगमा गएर हामीले गाँजा कटानी गरेर आयौँ।
नेपाल प्रहरीको तथ्याङ्कलाई नै आधार मान्दा समाजमा हुने अपराधको 7% लागु औषधको कारणबाट हुने गरेको छ। सरकारले यो समस्यालाई समाधान गर्नेतर्फ प्राथमिकताका साथ अग्रसर हुनुपर्ने जानकारहरू बताउँछन्। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।